हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा हामी पार्ट 2 लिएर आएको छौँ। BBS second year cost and management एकाउन्टिङको unit 4 accounting for labour कस्टको part 2 video छ यो। हामीले अघिल्लो भिडियोमा फर्मुलाहरू लेखेर हामीले बेसिक हाम्रो इम्पोर्टेन्ट फर्मुलाहरू 10वटा फर्मुला लेखेर यसबारे विस्तृत रूपमा बुझेर 2081मा आएको क्वेसन नम्बर 7मा, 80 पार्सलमा आएको 7, 2080 क्वेसन नम्बर 8मा आएको, त्यसै गरी 2079 क्वेसन नम्बर 7मा आएको, 2078 क्वेसन नम्बर 7मा आएको हामीले यति पार्ट 1मा सोल्युसन गरेर राखिसकेको छौँ है। त्यो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नु होला, फर्मुलाहरू टिप्नु होला, राम्रोसँग फर्मुलाहरू बुझ्नु होला र बल्ल यो भिडियोमा प्रवेश गर्नु होला भन्न चाहेँ मैले सुरुमा। सो आजको भिडियोमा हामी 2077, 76, 75मा आएको क्वेसन र लेबर टर्नओभर पछाडि हाम्रो यो इम्पोर्टेन्ट लेबर टर्नओभर यसै च्याप्टरको लेबर टर्नओभर पार्टको अरू सबै सोल्युसन गरेर राख्नेछौँ है त। ल अब 2077 हेरौँ। सुरुमा हामीले यहाँसम्म सबै गरिसक्यौँ। अब यहाँ क्वेसन नम्बर 6 छ, यहाँ 2077 क्वेसन नम्बर 8मा सोधेको प्रश्न। यसमा हामीलाई गिभनहरू दियो होइन, स्ट्यान्डर्ड टाइम अलाउड भनेर एसटी दियो हामीलाई 150 hour, actual time taken TT दियो हामीलाई 120, वेज रेट हाम्रो एसआर दियो, स्ट्यान्डर्ड रेट 30। त्यसै गरी हामीलाई के निकाल्नु भन्यो, total earning under Rowan premium plan. ल total earning under Rowan premium plan भनेर हामीलाई दियो। यो हामीले पढिसकेको छौँ, फर्मुला हामीले लेखेर हामीले बुझिसकेको छौँ है। ल पहिला हामीले के गरौँ, गिभन टिपौँ। Standard time 150 hour, actual time 120, हाम्रो स्ट्यान्डर्ड रेट 30 our गरेर हामीले गऱ्यौँ। अब हामीलाई टाइम सेभ पनि त निकाल्नुपर्ने हुन्छ, हामीले कति टाइम चाहिँ हामीले बचत गरेछौँ है त। स्ट्यान्डर्ड टाइम हाम्रो 150 आवर थियो, हामीले टाइम टेकन कति गरेछौँ 120, भनेपछि कति समय बस्यो 30 आवर है। ल त्यति भएपछि अब हामीले के गर्ने, टोटल अर्निङ निकाल्ने। Total earning under Rowan premium plan भनेर लेख्नुभयो होला है। मैले टोटल अर्निङ लेखेँ। Total earning is equal to time taken into standard rate plus time save divide by standard time into time taken into standard rate. सजिलो छ फर्मुला, के छैन, केही छैन। Time taken into standard rate सुरुमा हामीले यति हाम्रो बेसिक वेजेस हुन्छ होइन, time taken into standard rate. अब बोनस निकाल्ने फर्मुला हाम्रो यति हुन्छ, time saved divide by standard rate र यो अगाडिको ट्याक्कै लिएर पछाडि राखिदिने, केही छैन अरू। ल ट्याक्कै भ्यालु राखौँ। टाइम टेकन कति भयो 120 our, standard rate कति छ हाम्रो 30 छ, प्लस टाइम सेभ हाम्रो 30 भइहाल्यो, स्ट्यान्डर्ड टाइम हाम्रो 150 आवर थियो हाम्रो। अब ट्याक्कै यो अगाडि यसको पछाडि ल्याएर राखिदिउँ, सकिहाल्यो है। हाम्रो कति आयो रुपिज 4320। ठिक छ। ल यति छ यसको। अब 2076को है, यसमा सेम सोधेको छ हामीलाई, के भन्यो total wages earned by the worker under Rowan's plan रे। ल सेम क्वेसन है। अब हामीलाई के के दियो यसमा, the standard time fixed for job is 50 hours, standard time रहेछ, स्ट्यान्डर्ड टाइम चाहिँ कतिले 50 hours. The hour rate of guarantee wages is Rs 10 रे। भनेपछि हामीलाई के दियो यो स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड रेट कति दियो हामीलाई 10 दियो र हाम्रो एक्चुअल टाइम स्पेन्ड चाहिँ कति रहेछ सिर्फ 35 आवर्स। भनेपछि टाइम सेभ कति हुन्छ हाम्रो 15 हुन्छ। ल गरिदिइहालौँ, केही छैन है। ल हामीले यो गऱ्यौँ। अब हाम्रो गिभन टिपीमा हामीले स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड टाइम दियो हामीलाई 50 hour, wages rate standard rate दियो 10, टाइम टेकन दियो 35 आवर। ल सेम छ, अगाडि केही भइहाल्यो, तर सेम छ भनेर नगर्ने होइन, सेम छ भनेर नि गर्नुपर्छ, किनकि जति प्र्याक्टिस गर्यो त्यति हामीलाई सजिलो हुन्छ है। ल टाइम सेभ कति भयो, time save is equal to standard time minus time taken गर्दाखेरि हाम्रो 15 आवर आयो। ल अब टोटल वेजेस, टोटल वेजेस के हो, फर्मुला हामीले पढिसक्यौँ, हामीले गरिसक्यौँ, 5-6 चोटि गरिसक्यौँ होला हामीले। Time taken into standard rate plus time save divide standard time into time taken into standard rate गर्दाखेरि हाम्रो कति आयो RS 455 है। ठिक छ, तपाईँहरू टाइम मिलेसम्म सकेसम्म there four भनेर लेख्नुहुन्छ है। Therefore total earned under Rowan's premium plan अथवा total wages earned by the worker under Rowan premium plan is Rs 455 अथवा यसरी लेखिदिनु होला है। त्यसो भयो भने एकदम सुनमा सुगन्ध आउँछ कि है क्वेसनमा एकदम। ल अब अर्को के छ हाम्रो 2075मा के सोधेको रहेछ, total earn of worker under Halsey premium plan है। यो अर्को रोहनभन्दा अगाडिको थियो नि, त्यो सोध्यो है हामीलाई। यो रोहनभन्दा अगाडिको यो हल्से भनेको यो पनि सेम छ, यस जस्तै छ होइन, नयाँ कुरो त केही नै होइन। ल अब यसमा के के दियो हामीलाई, गिभनहरू त्यस्तै दियो, स्ट्यान्डर्ड टाइम दियो, एक्चुअल टाइम दियो, आवरली वेजेस सेम दियो, जे जे दिन्थ्यो माथि त्यस्तै दियो है। अब यसमा पनि सेम गर्ने हो, गिभन टिप्यौँ हामीले, टाइम सेभ कति हो त्यो निकाल्यौँ।
है। यहाँसम्म सेमै भइहाल्यो। अब formula total earned under Halsey premium plan होइन, is equal to time taken into standard rate plus one divide two। अलिकति अगाडिको सेम भइहाल्यो, यहाँनिर अलिकति बोनसको चाहिँ अलिकति फरक हुन्छ फर्मुला है। One divide by two time saved into standard rate भनेर हाम्रो फर्मुला रहेको छ। त्यसपछि 15 into 30 plus one divide by two five into 30 गरेपछि हाम्रो रुपिस 525 आइहाल्यो। ल, यति भएपछि हाम्रो यो अगाडिको पाटो सकियो है। अब हाम्रो 2074-73 छ, यो एउटै एउटै छ के। टाइम्स बाई the worker भने यो हल्सीको एउटै भइहाल्यो, यो नि हल्सीको भइहाल्यो, एउटै छ। यो तपाईँहरू गर्नु होला है, प्र्याक्टिस गरेको राम्रो, सबै गर्नु होला। दुई तिनवटा यो गर्नुभयो भइहाल्यो। अब म गर्छु पछाडिको 2081मा आएको लेबर टर्नओभरबाट है। यही च्याप्टर हो यो, झन् सजिलो छ कि यो झन् धेरै सजिलो छ। अगाडिको बरु अलिअलि फर्मुला अलिकति कन्फ्युजन होला, यसमा त कन्फ्युजन हुने कुरा केही पनि छैन है। ल, एकचोटि अलिकति बेसिक कुरा बुझेपछि त केही पनि भएन कि है। ल हेरौँ त के सोधेको रहेछ हामीलाई। गिभन दियो हामीलाई, के के दियो? कस्ट अफ सेलेक्सन, हामीलाई ट्रेनिङ कस्टहरू, कस्ट अफ वेलफेयर सर्भिसहरू, loss due to inefficiency of new workers, average number of workers, number of worker replace र रिप्लेसमेन्ट कस्ट। के सोधेको रहेछ रिक्वायर्डमा? रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भनेर सोधेको रहेछ। ठिक छ, ठिक छ। हामीले यो फर्मुलाहरू लेखिसकेका छौँ है। अगाडि हामीले रिप्लेसमेन्ट कस्टको हामीले के के लेखेको छौँ, रिप्लेसमेन्ट कस्टको, प्रिभेन्टिभ कस्टको, लेबर टर्नओभर कस्टको हामीले यो फर्मुलाहरू लेखिसकेका छौँ है। अरू पनि छ। यो लेबर टर्नओभर रेसियोमा हाम्रो सेपरेसन रेट, रिप्लेसमेन्ट रेट अनि हाम्रो लेबर फ्लेक्स रेट, यति है, यति। अब योबाट चाहिँ यतिबाट एउटा एक मार्क्सको आउँछ है। ल, त्यसो भए हामीले गिभन टिपौँ है। गिभन सबै सर टिप्ने, गिभन टिप्नलाई नआत्तिने है, गिभन टिप्नुपर्छ। गिभन टिप्यौँ हामीले, ट्याक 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 गिभन टिप्यौँ। गिभन टिपेपछि नाउ अब हाम्रो रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ निकाल्ने दियो हामीले होइन। एउटा इम्प्लोइ रिप्लेस गर्दाखेरि हामीलाई कति लागत लाग्यो, कति खर्च भयो भन्ने कुरा निकाल्न पऱ्यो यसमा। यसको फर्मुला के हो? हामीले total replacement cost divide by number of worker replaced है। कति लाग्यो त खर्चहरू total divide by number of workers replaced। Simple छ, यसमा नयाँ कुरा केही पनि भएन है। यसमा नयाँ कुरा केही पनि भएन। अब के के होला त रिप्लेसमेन्ट कस्ट, त्यो के के दिएछ हाम्रो, त्यो त्यो हुन्छ। अब कस्ट अफ सेलेक्सन, सेलेक्सन गर्दाखेरि लाग्ने खर्च, त्यो त नयाँ रिप्लेस गर्दाखेरि लाग्ने खर्च हो, त्यो भयो। अर्को ट्रेनिङ कस्ट, अब नयाँ इम्प्लोइलाई हायर गरेपछि के गर्नुपर्छ, उनीहरूलाई ट्रेनिङ दिनुपर्छ, कामहरूको ट्रेनिङ दिनुपर्छ, त्यो भयो एउटा। अर्को छ लस ड्यु टु इनएफिसियन्सी। अब कुनै पनि इम्प्लोइलाई नयाँ हायर गर्दाखेरि के हुन्छ, पुरानो जस्तो त उनीहरूको एफिसियन्सी हुँदैन, त्यतिको फास्ट काम गर्ने त्यतिको उनीहरूको त्यो क्षमता हुँदैन, नयाँलाई त अलिकति टाइम लाग्छ नि त, त्यही भएर त्यो कारणले अलिकति घाटा लाग्छ, त्यो एउटा लस पनि यो कस्ट जस्तै भयो है। अर्को छ cost of welfare service. Cost of welfare service यो चाहिँ जाँदैन है यसमा। किन जाँदैन भन्दाखेरि यो भनेको चाहिँ के हो भन्दाखेरि नयाँ यो इम्प्लोइलाई नयाँ हाम्रो वर्कर रिप्लेस गर्दाखेरि लाग्ने खर्च होइन, यो चाहिँ नर्मल्ली लाग्ने सर्भिसहरू, अब इम्प्लोइहरूलाई दिने खर्चहरू हो कि क्यान्टिनको खर्चहरू हुन्छ, विभिन्न खर्चहरू हुन्छ नि, त्यो खर्चहरूमा पर्छ र त्यो भएर यो जाँदैन है। यो बाहेक अरू सबै कस्टहरू भयो हाम्रो, cost of selection, training cost, loss due to efficiency, यो कस्ट भयो, टोटल कस्ट भयो होइन, टोटल रिप्लेसमेन्ट कस्ट, यसलाई divide by number of worker replaced है। हामीलाई के देखा, एउटा एभरेज नम्बर अफ वर्कर्स देखा, अर्को नम्बर अफ वर्कर रिप्लेस देखा। यो गएन है, योलाई यो कतै पनि जाँदैन, number of average workers कतै पनि गएन, नम्बर अफ वर्कर रिप्लेस चाहिँ हाम्रो 100 भनेर ट्याक्क गयो है। त्यति गरिसकेपछि हाम्रो टोटल माथि कति हुन्छ, 64,000, तल कति हुन्छ, 100 हुन्छ। र हामीले त के निकाल्ने हो, यदि हामीलाई सपोज टोटल रिप्लेसमेन्ट कस्ट मात्रै सोध्यो भए त यति नै हुन्थ्यो है एन्सर, तर के सोध्यो, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ है। पर इम्प्लोइ भनेपछि कति जे चाहिँ रिप्लेस गरे हो त्यसले डिभाइड गरिदिएपछि हाम्रो कति आयो, RS 640 पर इम्प्लोइ है। एउटा इम्प्लोइ रिप्लेस गर्दाखेरि एउटा अर्गनाइजेसन, एउटा कम्पनीलाई 640 रुपियाँ लगानी लाग्दो रहेछ है, 640 रुपियाँ खर्च हुँदो रहेछ एउटा इम्प्लोइ रिप्लेस गर्दाखेरि। ठिक छ, ल कुरा क्लियर छ है। त्यसै गरी अब हाम्रो हेरौँ अर्को नेक्स्ट 2080 पार्सियल क्वेसन नम्बर 9मा सोधेको, ब्याकमा आएको रहेछ है 2080मा। ल ब्याककोहरूलाई ब्याककै खालको इम्पोर्टेन्ट हुन्छ जस्तो के है, किनकि अब यस्तै खाले प्याटर्नमा अलिकति फरक सोधिरहेको हुन्छ, त्यही भएर एभरेज नम्बर अफ इम्प्लोइ भनेर हामीलाई दियो 500। अब हाम्रो number of employee quit and discharge was 60 and 40 respectively रे है। इम्प्लोइले अब कुनै पनि अर्गनाइजेसनबाट, यो अर्गनाइजेसनबाट क्विट गरेको 60जना रे, डिस्चार्ज गरेको 40जना, छोडेकोहरू के है। Employee replace during the period was 50, replace चाहिँ 50जना छ अरे। ठिक छ। अब हामीलाई के सोध्यो यसमा, labour turnover rate flex method भनेर हामीले लास्टमा पढेको थियौँ नि, याद छ?
त्यो टिप्नु भएको छ भने त्यो हेर्नु होला है। यो नयाँ सोद्धाखेरि एकचोटि सबै हेर्नुभयो हुन्छ है। लेबर फ्लेक्स रेट मेथड है। यसमा के भनेको थियो हामीले? लेबर टर्नओभर निकाल्ने हो। कसरी? नम्बर अफ वर्कर सेपरेटेड, कतिले छोड्यो होइन, plus number of worker replaced, कतिले रिप्लेस गर्यो, divide by number of workers, average number of workers into 100 गरेपछि हाम्रो एन्सर आउँछ। ठिक छ नि? अब हामीले गिभन टिप्नु, सुरुमा गिभन टिप्नु पऱ्यो। गिभन टिपेपछि labour turnover rate flux method, ठिक छ। अब के फर्मुला लेख्यौँ भनेर नम्बर अफ वर्कर सेपरेटेड, कतिजनाले छोड्यो, plus number of worker replaced divide by average number of employee into 100% गर्दाखेरि अब हाम्रो यहाँ भनेछ नि, हाम्रो यहाँ साफ साफ भनेकै छ कि क्विट गरेको, डिस्चार्ज गरेको 60 र 40 अरे। यिनीहरू नै हो कि हाम्रो सेपरेटेड है। नम्बर अफ वर्कर सेपरेटेड भनेको यिनीहरू नै हो। 60 plus 40 number of worker separate भयो, नम्बर अफ वर्कर रिप्लेस भनेर त हामीलाई यहाँ प्रष्ट रूपमा भनेकै छ, employee replacement during the period भनेर भनेकै छ। गर्दाखेरि माथि 150 हुन्छ, तल 50 500 भयो, इन्टु 100 गर्दाखेरि हाम्रो 30% चाहिँ labour turnover rate flux method आयो है। फ्लेक्स मेथडबाट लेबर टर्नओभर रेट आयो हाम्रो, कति आयो? 30%। क्लियर छ? अब हाम्रो क्वेसन नम्बर 80मा के सोधेको हामीलाई? रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट, सेम हाम्रो 81मा जे सोधेको थियो 80मा त्यही सोधेको रहेछ है। सेम छ, replacement cost per replacement, clear? त्यही छ कुरा। एउटा रिप्लेसमेन्ट गर्दाखेरि, एउटा इम्प्लोइ रिप्लेस गर्दाखेरि कति खर्च लाग्यो त भन्ने कुरो नै सोधेको हामीलाई। गिभन दियो हामीलाई cost of selection, training cost, cost of welfare service, loss due to inefficiency of the new employee, average number of workers, number of worker replace भनेर हामीलाई सर दियो। हामीले सर सबै टिप्यौँ है। नाउ अब हामीलाई के सोधेको? Replacement cost per replacement, replacement cost per replacement, यसको फर्मुला के हो? हामीले लेखिसकेको छौँ, हामीले पढिसकेको छौँ। Total replacement cost divide by number of worker replaced. Total replacement कस्टमा के के पर्यो? Cost of selection, training cost, loss due to efficiency of new employee है। अब तलपट्टि के छ हाम्रो? नम्बर अफ वर्कर रिप्लेस्ड, कतिजना चाहिँ रिप्लेस गरेर रहेछन् भन्ने भइहाल्यो। 25,000, 20,000, 20,000 गर्दाखेरि 65,000 आयो हाम्रो, तल 200 200 भइहाल्यो। गर्दाखेरि हाम्रो कति आयो? RS 325। त्यो चाहिँ के हो? रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ है। एकजना इम्प्लोइले रिप्लेस गर्दाखेरि यति कस्ट पर्दो रहेछ भन्ने आइहाल्यो है। Therefore replacement cost per replacement is Rs 325 भनेर लास्टमा लेखिदिनु होला है। त्यो लेखिदियो भने एकदम राम्रो भयो। ल, अर्को छ अब हाम्रो 2078 क्वेसन नम्बर 9मा सोधेको। के सोधेको छ हामीलाई यसमा? Labour turnover rate under separation method रे। यो पनि हामीले पढेकै हो होइन? हामीले सेपरेसन मेथड अघि भर्खरै पनि हेरेकै हो। एकचोटि फेरि पनि हेर्नु होला, हेर्नु भएको छैन भने। सेपरेसन रेट मेथडमा लेबर टर्नओभर कसरी रहेछ? नम्बर अफ वर्कर सेपरेटेड, ठिक छ। सेपरेट भनेको छोडेको है, छोडेको, अब हाम्रो अर्गनाइजेसनबाट, कम्पनीबाट निस्केको के, गएको खालको। Number of worker separated divide by number of average workers into 100%, ठिक छ नि? ल, त्यति त हाम्रो त्यही बेसिक भइहाल्यो है। गरेपछि अब के भयो हाम्रो? हामीलाई के देखाएर त? Beginning and ending number of employee were 350 and 450 respectively रे। ल हेर्नु त, बिगिनिङ इम्प्लोइ चाहिँ 350 रे, इन्डिङ इम्प्लोइ चाहिँ 450। अब हामीलाई यो किन चाहिन्छ त भन्दाखेरि एभरेज निकाल्न के। यदि अगाडिको 350 थियो, अब लास्टमा 450 भने एभरेज कति हुन्छ? यो दुइटा प्लस गर्ने, डिभाइड बाई टू गर्दाखेरि हाम्रो कति हुन्छ? 400 है। 400 चाहिँ हाम्रो के हुन्छ? एभरेज नम्बर अफ इम्प्लोइ, ठिक छ नि? अब number of employee quit and discharge was 30 and 20 respectively रे। ल भनिहाल्यो। वर्कर सेपरेटेड के, छोडेकोहरू कति रहेछ, क्विट गरेको 30, डिस्चार्ज भएको 20 भनेपछि टोटलमा हाम्रो 50 हुन्छ। Employee replace during the period was 30। यो हामीलाई अहिले चाहिएन है। ल फेरि गरिहालौँ गिभन, सरी यो होइन, माथिको गरिहाल्यौँ हामीले, टिप्यौँ। अब number A now labour turnover rate under separation method, ठिक छ। अब हामीलाई के के चाहिन्छ फर्मुलामा? Number of worker separated, number of worker separated divide by average number of employee into 100% है। नम्बर अफ वर्कर सेपरेटेडमा कति अरे हाम्रो? सिधै सेपरेटेड भनेर भने हुन्न है, क्विट, डिस्चार्ज, लेफ्ट यस्तो यस्तो भने हुनसक्छ। क्विट 30, डिस्चार्ज 20 यो हो कि हाम्रो है। 30 प्लस 20 50 भयो। 50 into 100 divide by 400 गर्दाखेरि कति आयो हाम्रो? 12.5 percentage। यो के हो? Labour turnover rate under separation method, ठिक छ नि? Therefore labour turnover rate under separation method is RS, sorry, is 12.5 percentage भनेर लेखिदिनु होला। ल अब अर्को छ हाम्रो 2076 question number 10मा।
सेम सोधेको रहेछ है। Labour turnover rate under separation method, ठिक छ। यहाँ पनि सेपरेसन, यहाँ पनि सेपरेसन, एउटै कुरा सोध्यो, एउटै कुरा भइहाल्यो नि त। फेरि अब बिगिनिङ इम्प्लोइ 200, एन्डिङ 300 भनेपछि एभरेज कति हुन्छ यसको? एभरेज भनेर निकाल्नु भयो भने चाहिँ, ननिकाले पनि यत्तिकै क्यालकुलेटरमा झ्याङ्गा हान्ने, ठ्याक्कै निकाल्ने, केही गर्नै पर्दैन। 250 हुन्छ यसको है। Number of employee quit and discharge, छोडेको र डिस्चार्ज भएको कुरो एउटै भइहाल्यो होइन। कति रहेछ? 25 एन्ड 15, माथिको जस्तो सेमै भइहाल्यो। Employee replace during the period, यो हामीलाई चाहिएन। Labour turnover rate under separation method हामीले लेखिसक्यौँ अगाडि, यही भइहाल्यो। Number of worker separated divide by average number of employee into 100% गर्दाखेरि नम्बर अफ वर्कर सेपरेट कति, सेपरेसन कति? 25 plus 15 divide by 250 into 100% गर्दाखेरि कति आउँछ हाम्रो? 16 पर्सेन्टेज। ल, अरू कति छ यसमा? अरू यिनीहरू यो अन्डर रिप्लेसमेन्ट मेथड हामीले यो अगाडि गरेकै छौँ होइन। यो गर्नुलाई यो 74मा आएको, 73मा, यो पनि एकचोटि सर प्र्याक्टिस गर्नुभयो भयो, नत्र नगरे पनि केही भएन। यति पुगेपछि, यति गरेपछि पुग्यो हामीलाई है। ल, हामीले 2075भन्दा माथि आएको हरेक क्वेसनको सोल्युसन गऱ्यौँ है। 2074तिर आएको पनि एउटै छ, हामीले गरिराखेको खालको हो कि त्यही हो, फर्मुलाहरू तिनीहरू नै हो। अलिकति दुइटा मात्रै सोधेको यसमा, टाइम सेभ बाई अर्को यो के भएर के सोधेको अरे, त्यही हो। यो रोमन प्रिमियम प्लानमा टोटल वेजेस रे। ल, त्यस्तै छ कि यिनीहरू केही पनि छैन है। च्याप्टर सकियो, यसमा नयाँ कुरा केही पनि छैन। यति प्र्याक्टिस गर्नु भने, यति आयो भने अरू केही पनि चाहिएन। यति भएपछि यो च्याप्टर सकियो। र अब नेक्स्ट भिडियोमा हामीले युनिट 5 लिएर आउनेछौँ। युनिट 5 अलिकति बढी इम्पोर्टेन्ट हुनसक्छ। यसबाट हामीलाई त 10 मार्क्समा नै आउनसक्छ है। 2079मा रहेछ, 76मा आएको रहेछ, सो इम्पोर्टेन्ट छ। अर्को भिडियोमा हामी यो पढ्नेछौँ। सो आजको लागि यति नै। Thank you for watching, see you next video. मा 80 पार्सलमा आएको 7, यो 80।